गर्दा चाहिँ परमेश्वरको महिमा भएको छ। हालेलुया। हुन्छ, अनि हामी वचनमा जानेछौँ अनि कन्टिन्यू कन्टिन्यू वचन भइरहेको छ है। तपाईँहरू अल्छी नमान्नुहोस् अनि वचनहरूलाई चाहिँ ध्यान दिएर सुन्नुहोस् अनि वचनलाई चाहिँ आफ्नो हृदयमा चाहिँ एउटा बिउ बनाउनुहोस् अनि त्यो बिउ चाहिँ गाडेर चाहिँ त्यसले चाहिँ प्रशस्त मात्रामा आशिष दिन सकेको छ। हालेलुया। हुन्छ, अनि म वचनको निम्ति प्रार्थना गर्नेछु अनि आमेन म गर्नेछु अनि तपाईँहरूले पनि मेरो निम्ति प्रार्थना गरिदिनु। हालेलुया। धन्यवाद। तपाईँ स्वर्ग र पृथ्वीका मालिक परमेश्वर, अनि हामी फेरि तपाईँको शरण स्थानमा बस्दछु प्रभु। अनि यो समय तपाईँले दिनुभएको छ परमेश्वर बाबा। अनि म चाहिँ योग्यको छैन होला परमेश्वर बाबा तपाईँको वचनहरू बोल्नको निम्ति, तर तपाईँमा नै मैले योग्यता पाउँदछु परमेश्वर बाबा। तपाईँले चाहिँ मलाई योग्यको बनाउनु भएको होस् प्रभु। अनि आज यहाँ तपाईँले माग्छ आशिष येशू प्रभुको नाम, आमेन। फेरि पनि जय मसीह। हुन्छ, अनि हामी वचनहरू हेर्नेछौँ है। अनि वचन चाहिँ मैले टपिक चाहिँ के छ भन्दा अन्तिम दिन र दोस्रो पुस्ता। अन्तिम दिनको बारेमा हामी सबैजनालाई थाहा छ है, हामीले सुन्दै नै आएका छौँ। अन्तिम दिन आउँदैछ, अन्त्यको समय आउँदैछ, अन्तिम घडीहरू आउँदैछ। अनि आज हामीले के गरेका छौँ त? यहाँ युथ कन्फरेन्स गरेका छौँ। अनि वचनको लागि चाहिँ मैले प्रार्थनाहरू धेरै गर्दै थिएँ, तर मलाई वचनको निम्ति त्यस्तो अगुवाई धेरै भएको थिएन, के बाँड्ने के बाँड्ने भन्दा। तर अन्तिममा चाहिँ परमेश्वरले के दिनुभयो? अन्तिम दिनकोमा बाँड भनेर भन्नुभयो। अनि हामी मत्ती 24मा हेर्न सक्छौँ है। तपाईँहरूले नोट गरेर राख्नु होला मत्ती 24। तपाईँहरूले आफ्नो घर घरमा गएर एकचोटि चाहिँ यो मेरो आग्रह छ, रिक्वेस्ट छ, तपाईँहरूले मत्ती 24 चाहिँ घर घरमा गएर पुरै पढ्नु होला है। त्यहाँ चाहिँ हामी अन्तिम दिनका हामीले चिन्हहरू भेटाउँदछौँ। अनि त्यसमा अन्तिम दिनको चिन्हहरू केही मैले नोट गरेर ल्याएको छु। अनि हामीले अन्तिम दिनहरू आउनुभन्दा अगाडि चाहिँ के चिन्हहरू हुन्छ भन्दा पहिलो लडाइँहरू हुनेछ। अनि देश देशमा लडाइँ भएको कुराहरू हामी हल्ला सुन्नेछौँ। अनि तपाईँ र हामीलाई थाहा छ रसिया र युक्रेनको युद्ध चल्दैछ अनि इजरायल प्यालेस्टाइनको कुराहरू। अनि अर्को चाहिँ के छ भने जाति जातिको विरुद्धमा उठ्नेछ र राज्य राज्यको विरुद्धमा उठ्नेछ। अब यो घटना चाहिँ तपाईँहरूले थाहा छैन होला, सुडान भन्ने देश तपाईँहरू कतिजनालाई थाहा छ? सुडान तपाईँहरूले थाहा छ है। सुडानमा चाहिँ के भएको छ भन्दा आफ्नै सेनाहरू आफ्नै सेनाहरूसँग युद्ध गरेको कारण चाहिँ त्यहाँ भएका मानिसहरूको चाहिँ मृत्यु भएको छ। आफ्नै जाति आफ्नो जातिको विरुद्धमा के भएको छ? खडाहरू हुँदैछ। अनि तेस्रो भनेको चाहिँ के हो भन्दा अन्तिम दिनको चिन्हहरू धेरै मानिसहरू भड्केर जानेछ। परमेश्वरलाई पाएका मानिसहरू परमेश्वरमा एकदम उनीहरू अभिषेकले भरेर पोखेका हुन्छ, परमेश्वरमा शक्तिशाली हुन्छन्, तर उनीहरू चाहिँ के हुन्छ भन्दा अन्तिम दिनहरूमा आउने बेला शैतानले उनीहरूलाई चाहिँ लडाउँदछ, उनीहरूको चाहिँ खुट्टा तान्दछ। त्यति बेला धेरैजना मानिसहरू चाहिँ ब्याकस्लाइड हुँदछ। अहिले हाम्रो पनि कतिजना साथीभाइहरू हुनुहुन्छ होला जो प्रभुलाई बिर्सेर ब्याकस्लाइड भएर संसारकै कुरामा फर्किनु भएको छ होला है। अनि चौथो कुरा के हुन्छ भन्दा दुष्टताहरू बढेर जान्छ। अनि अहिले हामीले संसारमा हेर्छौँ भने चाहिँ हामीले जवानहरूमा हेरौँ, विशेष गरी फोकस आज कसको लागि छ? युथहरूको लागि। अनि हामीले युथहरूलाई हेर्छौँ भने चाहिँ के छ भन्दा युथहरूले चाहिँ ड्रिङ्क गर्छ, अल्कोहल पिउँछ है, स्मोक गर्छ, हुक्काहरू खान्छ, चोरी गर्छ, कुशब्द बोल्छ, यी कुराहरू गर्छ। यी कुराहरू उनीहरूले के गर्छ? नर्मली रूपमा गर्छ। किन? दुष्टताहरू चाहिँ बढ्दै गरेको छ। अनि पाँचौँ कुरा चाहिँ के छ भन्दा प्रेम सेलाएर जानेछ भनेको छ अन्तिम दिनहरूमा आउँदै गर्दा। अनि अहिले तपाईँले हामीले एक अर्कामा हेर्न सक्छौँ होला, तपाईँले आफ्नो मण्डली परिवारमा रियलाइज गर्नुभएको छ होला, पहिला जुन प्रेम थियो नि, पहिला अहिलेको भन्दा 2-3 वर्ष अगाडि जस्तो तपाईँहरू एकअर्कासँग प्रेममा रहेर एकतामा रहेर प्रार्थना गर्नुहुन्थ्यो होला, तपाईँहरू एउटै मनमा हुनुहुन्थ्यो होला। अहिले त्यो एउटै मनहरू नहुन सकेको हुनसक्छ है, त्यो प्रेमहरू चाहिँ सेलाएर गएको हुनसक्छ है। यो भनेको चाहिँ अन्तिम दिनका चिन्हहरू तपाईँ र हाम्रो बिचमा चाहिँ आज हामीले थाहा पाएका छौँ। अनि अन्तिम दिनको चिन्हहरू हामीले चाहिँ थाहा पाउँदैछौँ भने हामी अन्तिम दिनको लागि तयारी हुनुपर्छ कि पर्दैन? तयारी हुनुपर्छ कि पर्दैन? तर बोलीले तयारी होइन, तर तपाईँहरू चाहिँ केमा तयारी हुनुपर्छ? आत्मामा चाहिँ तयारी हुनुपर्दछ। हामीले अनि वचनमा पनि हेर्छौँ है, पहिलो कोरिन्थी 3:16 तपाईँहरूले नोट गरेर राख्नुहोस्। त्यसमा के छ भन्दा यो शरीर पवित्र आत्माको मन्दिर हो। अनि अघि हाम्रो बहिनीले वचन बाँड्दै गर्दा भन्दै हुनुहुन्थ्यो नि होइन, तपाईँले पहिलो प्राथमिकता चाहिँ कसलाई दिनुभएको छ? परमेश्वरलाई कि संसारको कुराहरूले? परमेश्वरलाई कि आफ्नो बोयफ्रेन्डलाई, आफ्नो गर्लफ्रेन्डलाई अथवा गर्लफ्रेन्ड भनौँ न होइन, कसलाई चाहिँ तपाईँहरूले दिनु भइरहेको छ? परमेश्वरलाई। किनभने हामीले चाहिँ हाम्रो पहिलो प्राथमिकता चाहिँ परमेश्वरलाई दिनुपर्ने हो। किनभने वचनले पनि के भन्दछ भने तिम्रो सारा ज्ञान, सारा समझ र सारा शक्तिले चाहिँ परमेश्वरलाई के गर? प्रेम गर। अनि हामीले परमेश्वरलाई प्रेम गरेको कुरा फेरि व्यर्थीमा चाहिँ कहिले पनि जाँदैन है। किनभने हामीले यहाँ वचनमा हेर्नेछौँ एउटा वर्स, तपाईँहरूले पढाउन सक्नुहुन्छ, पहिलो कोरिन्थी 2:9। अनि म नै पढिदिनेछु, तपाईँहरूले ध्यान दिएर सुनिदिनु होला। तपाईँहरूले पढाउन सक्नुहुन्छ पहिलो कोरिन्थी 2:9।
हुन्छ त, सबैजनाले पाउनुभयो? हुन्छ, तपाईँहरूले पल्टाउँदै गर्नुहोस्, म पढिदिनेछु, तपाईँहरूले ध्यान दिएर सुनिदिनुहोस् है। अनि 9मा यसरी लेखेको छ, तर यसो लेखिएको छ, आँखाले नदेखेका, कानले नसुनेका र मानिसले मनमा नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार गर्नुभएको छ। आमेन। यहाँ चाहिँ के छ भन्दा चाहिँ जसले चाहिँ परमेश्वरलाई प्रेम गर्दछ त्यसको निम्ति परमेश्वरले के दिनुभएको छ त? आँखाले नदेखेका कुराहरू। कस्तो हुन सक्ला त? हामीले आँखाले नदेखेका कुराहरू छ अरे, कानले नसुनेका कुराहरू, हाम्रो कानमा नआएको कुरा र हाम्रो हृदयमा नआएका कुराहरू चाहिँ परमेश्वरले कसलाई दिनुहुन्छ? उहाँलाई प्रेम गर्नेहरूलाई। अनि उहाँलाई प्रेम गर्दै गर्दा चाहिँ अनि हामीलाई अहिले शैतानले चाहिँ हामीलाई धेरै भड्काउन खोज्दछ। तपाईँ हाम्रो जीवनमा चाहिँ संसारको अभिलाषाको कुराहरू, आँखाको अभिलाषाहरू, तपाईँले पहिलो यूहन्ना 2:15-17 हेर्नुभयो भने संसारको कुरालाई प्रेम नगर भनेर लेखेको छ। त्यो हामीले कतिचोटि पढेका छौँ होला, तर त्यो हाम्रो जीवनमा चाहिँ लागू भएको छ कि छैन? हामी युथहरू हो, हामीलाई अभिलाषाहरू आउँछ, हामीलाई आँखाले देखेका कुराहरू हामीलाई गर्न मन लाग्छ, ती थोकहरूमा चाहिँ हामीलाई डुब्न मन लाग्छ, तर परमेश्वरले त्यो चाहिँ होइन भन्नुभएको छ। तर तपाईँहरू भन्नुहुन्छ होला है, हामी युथ हो, जवानीमा त रमाइलो गर्ने हो नि, टिनेज हुँदा त रमाइलो गर्ने, बुढेसकालमा त को रमाइलो गर्छ र? तपाईँहरूले भन्नुहुँदैछ होला, तपाईँहरूको मनमा छ होला, तर त्यसको लागि परमेश्वरले जवाफ वचनबाट दिनुभएको छ। हामी उपदेशक 11:9 पनि हेर्नेछौँ है। उपदेशक 11:9, ए जवान मानिस, युवावस्थामा हुँदा खुसी होऊ, तिम्रो हृदयले तिम्रो जवानीमा आनन्द देऊन्, तिम्रा आँखाले देखेका कुराहरू र तिम्रा हृदयका कुराहरूलाई पछ्याऊ। तर भनेर यहाँ चाहिँ, तर यो याद राख कि परमेश्वरले यी सबै कुराको लेखा लिनुहुन्छ। अगाडि हामीले पढ्दै गर्दा के छ अरे? आँखाले देखेका कुराहरूलाई पछ्याऊ, हृदयको कुराहरूलाई पनि पछ्याऊ। तर के छ? परमेश्वरले चाहिँ यी सबै कुराको चाहिँ के गर्नुहुन्छ अरे? लेखा लिनुहुन्छ। परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ न्यायको दिनमा चाहिँ क्वेसन गर्नुहुन्छ। मैले तँलाई प्रेम गरेको थिएँ, मैले तँलाई हुर्काएँ बढाएँ, मैले तँलाई पापबाट निकालेँ, मैले तँलाई संसारबाट अलग गरेर के गरेँ? नुन र ज्योति बनाएँ। संसारलाई चाहिँ नुन दिने, संसारलाई स्वाद दिने एउटा आइडेन्टिटी चाहिँ हामीले कसमा पाएका छौँ? परमेश्वरमा। त्यो परमेश्वरले दिँदै दिँदा पनि तपाईँ र म चाहिँ यदि चुक्दैछौँ भने, परमेश्वरलाई प्रेम नगरिकन संसारको कुरामा फस्दैछौँ भने चाहिँ परमेश्वरले हामीलाई न्यायको दिनमा अवश्य सोध्नुहुन्छ। न्यायको दिनमा तपाईँ र मलाई प्रश्न गर्नुहुन्छ, मैले तँलाई प्रेम गरेँ तर तैँले मलाई किन त्यागिस्? मैले तँलाई माया गरेको थिएँ, मैले तँलाई स्याहारेँ, मैले तँलाई हुर्काएँ, मैले तँलाई मेरो ज्ञान बुद्धिहरू दिएँ, मैले तँलाई वरदानहरू दिएँ, तर तैँले मलाई अन्तिममा किन त्यागिस्? किन त संसारकै कुरामा फर्किस् भनेर परमेश्वरले सोध्नुहुन्छ। त्यो अवश्य हो, किनभने वचन सत्य छ, बाइबलको कुरा सत्य छ नि, हामीले बाइबलमा भेटाउँछौँ है। अनि त्यो परमेश्वरले यदि तपाईँले सोध्दै गर्नुहुन्छ भने तैँले मलाई किन त्यागिस्, तपाईँको जवाफ के हुन्छ त्यति बेला? What will be your answer? त्यही भएर यो समय बेला हुँदा नै क्रिस्टमा चाहिँ फर्कियो, किनभने परमेश्वरले चाहिँ हाम्रो निम्ति के धेरै बलिदान गर्नुभएको छ, आफ्नो एकलौटे पुत्रलाई चाहिँ पठाउनु भयो। अनि त्यो पुत्रले नि के गर्नुभयो? उहाँलाई थाहा थियो कि उहाँ त्यो क्रुसमा जाँदै गर्दा उहाँले धेरै दण्ड भोग्नुपर्ने थियो, धेरै कोर्रा खानुपर्ने थियो, किल्लाहरू सहनुपर्ने थियो, सबै थुकाइ कुटाइ उहाँ एकैचोटि स्वर्गीय वैभवबाट कहाँ आउनुभयो? पापी संसारमा आउनुभयो। सारा जातिले उहाँलाई त्यागेको थियो, त्यही पनि उहाँले त्यही जातिलाई प्रेम गर्नुभयो, किनभने परमेश्वर प्रेमिलो हुनुहुन्छ। त्यही भएर तपाईँ र मैले चाहिँ कसलाई प्रेम गर्नुपर्छ? परमेश्वरलाई। अनि हामी युथहरू हौँ है, अब म सेकेन्ड जेनेरेसनको कुरा गर्छु। हामीले सबैजनालाई थाहा छ होला, हामी युथहरू चाहिँ के हो मण्डलीका? पिलर हो। हामी युथहरू के हो रे मण्डलीका? अनि पिलरले चाहिँ के गर्छ थाहा छ? जस्तै यो भवनको निम्ति यो दुईवटा पिलर अहिले तपाईँहरूले इक्जाम्पल लिउँ है। यो पिलरहरू जब बलियो हुन्छ तब मण्डली पनि बलियो हुन्छ, यो भवन बलियो छ। यदि यो पिलर कमजोर छ भने के हुन्छ? सानो भूकम्प, सानो आँधीबेरी, सानो थोकहरू आउँदा नि के हुन्छ? मण्डली कमजोर भएको कारण, भवन कमजोर भएको कारण भत्किन्छ। त्यही भएर तपाईँ जवानहरू चाहिँ कस्तो हुनुहुन्छ? कि तपाईँहरू बलियो हुनुहुन्छ, शक्तिशाली? मैले फिजिकल पावरको कुरा गरेँ होइन, कुस्ती खेल्न कुरा गरेको होइन। परमेश्वरको आत्मामा चाहिँ कति बलियो हुन्छ, परमेश्वरसँग चाहिँ तपाईँ कति क्लोज हुनुहुन्छ। किनभने वचनले के भन्छ थाहा छ तपाईँहरूलाई? अन्त्यको दिनका मण्डलीहरू चाहिँ शक्तिशाली हुनुपर्दछ। किनभने हाग्गै 2:9 नि हेर्छौँ भने के छ? पहिलाको महिमा भन्दा पछिको महिमा बढ्ता भएर हुनेछ। अनि तपाईँहरू सबैजनाले यता मलाई ध्यान दिनु होला, पछाडि बालबालिकाहरूलाई नहेरिदिनु होला है। तपाईँहरूले वचनलाई चाहिँ राम्ररी सुन्नु होला, किनभने वचनहरू तपाईँको बिचमा आउँदै गर्दा चाहिँ शैतानले परीक्षाहरू ल्याउन सक्छ है। मैले बोलेको कुराहरू परमेश्वरले दिनुभएको यो कुराहरू मैले बोल्दै गर्दा तपाईँको जीवनमा चाहिँ त्यो खाँचो भएको कुराहरू हुन सक्ला, त्यति बेला तपाईँले शैतानले डिस्ट्र्याक्ट गर्न सक्छ। त्यही भएर तपाईँहरू चाहिँ यता वचनमा ध्यान दिएर सुनिदिनुहुन्छ। यताउता छेउछाउको साथीहरूलाई पनि तपाईँले नहेर्नुहोस्, नसुन्नुहोस्, परमेश्वरको वचनलाई मात्र यो समय सुन्नुहोस् है। अनि मैले के भन्दै थिएँ, we are pillars है, हामी पिलर्स हौँ अनि हामी चाहिँ बलियो हुनुपर्छ। मण्डलीको वृद्धि गराउनुको निम्ति के हुनुपर्छ? पहिलो कुरा त तपाईँ र म, हामी जवान, we youth, हामी आफै चाहिँ परमेश्वरमा शक्तिशाली हुनुपर्छ कि आत्मामा चाहिँ हामी बढ्दै जानुपर्दछ। किनभने योएल 2:28 तपाईँहरूले पढ्नुहुन्छ भने त्यहाँ के छ भन्दा जवानहरूले चाहिँ दर्शनहरू देख्नेछन्। अनि 29मा हामी हेर्छौँ भने चाहिँ ती दिनमा भन्नुभएको छ है। त्यो ती दिन भनेको चाहिँ परमप्रभुको दिन, अर्थात् अन्तिम दिनको समयमा चाहिँ परमेश्वरले आफ्नो आत्मा चाहिँ सबै जातिहरूमाथि खन्याउनुहुन्छ। आफ्नो सबै जाति, पुरुष नारी परमेश्वरले छुट्याउनुहुन्छ। तपाईँ र ममाथि चाहिँ सबैमाथि चाहिँ उहाँले के गर्नुहुन्छ? आत्माहरू खन्याउनुहुन्छ। तर के हामी चाहिँ अब तयारी छौँ कि छैन? Are we ready or not? परमेश्वरको त्यो चिजलाई लिन। किनभने हाम्रो थिम के हो भन्दा यशायाह 57:15 है। म एकचोटि तपाईँहरूलाई पढेर सुनाउन चाहेँ। किनकि सदा सर्वदा जीवित हुनुहुने उच्च र श्रेष्ठ, जसको नाउँ पवित्र हो, उहाँ भन्नुहुन्छ, म उच्च र पवित्र ठाउँमा बस्दछु, विनम्रको आत्मा जागृत गराउन र पश्चातापीको हृदय जागृत गराउन। त्यससँग पनि बस्दछु जो आत्मामा पश्चातापी र विनम्र छ। आमेन। अनि अहिलेसम्म चाहिँ अनि यो वचनमा चाहिँ तपाईँले के पोइन्टहरू याद गर्नुहोस् भन्दा चाहिँ पश्चातापी, विनम्रता, पवित्रता, यति तिनवटा कुरा तपाईँहरूले नोट गरेर राख्नुहोस् अनि याद गर्नुहोस्। के के? पश्चातापी, विनम्रता, पवित्रता। के के तपाईँहरूले भन्नु है, के के? नम्रता। हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। अनि यहाँ चाहिँ अनि हामी युथहरू चाहिँ अनि के पनि छौँ भने चाहिँ अनि यो कुरालाई चाहिँ म अहिले पछि जोड्छु है। What are youth चाहिँ हामी के भइरहेछौँ भने चाहिँ अहिले we are हामी संसारको अभिलाषाको कुराहरूमा चाहिँ फँसेका छौँ। अनि हामी चाहिँ बाहिर थोकहरूमा चाहिँ हामी रमाइरहेका छौँ होइन। हाम्रो हृदय चाहिँ बाहिर कुराहरूमा चाहिँ भुलिरहेको छ। हामीले हो त्याग्न खोज्छौँ तर त्याग्न सकेका छैनौँ है। किनभने पावलले पनि भनेको छ नि, म जे कुरा गर्न चाहन्छु त्यो म गर्दिनँ, तर म जे कुरा गर्न चाहदिनँ म त्यो कुरा गरेर पठाउँदछु। भनेको चाहिँ गाह्रो छ है आफ्नो क्रुसको भार आफै बोक्नको लागि। किनभने क्रुसको भार बोक्नु भनेको साँघुरो बाटोमा हिँड्नु, अनि साँघुरो बाटो हिँड्न कठिनाइ हुन्छ। किनभने हाम्रो बाटोमा परीक्षाहरू हुन्छ, हाम्रो बाटोमा धेरै कुराको स्ट्रगलहरू हुन्छ। शैतानले हामीलाई परीक्षाहरू दिन्छ, हामीलाई आँधी बेरी हुरी बतासले हाम्रो जीवनलाई चाहिँ लडाउन खोज्छ। हामी जुन अनि परमेश्वरसँग चाहिँ क्लोज क्लोज हुँदै जान्छौँ नि, त्यति बेला चाहिँ शैतानले चाहिँ हामीलाई झन् लडाउन खोज्छ अनि हाम्रो खुट्टाहरू तान्छ, हामीलाई परीक्षाहरू दिन्छ। अनि त्यति बेला चाहिँ तपाईँको विश्वासको चेक पनि हुन्छ क्या। अघि बहिनीले भन्दै थियो नि, साँचो क्रिस्चियन कि फेक क्रिस्चियन भनेर चाहिँ त्यति बेला थाहा हुन्छ। तपाईँ परमेश्वरसँग क्लोज हुँदै जानुहुन्छ, तपाईँ परमेश्वरलाई भेटाउन थाल्नुहुन्छ, परमेश्वरको आवाजलाई सुन्दै जानुहुन्छ नि तपाईँ चाहिँ परमेश्वरले चाहिँ तपाईँलाई आफ्नो जीवनमा वरदानहरू चाहिँ दिनुहुन्छ प्रशस्त मात्रामा, आशिष, अभिषेक, महिमा, यी थोकले तपाईँहरूलाई चाहिँ भर्नुहुन्छ। तर यति बेला के हुन्छ भन्दा तपाईँको जीवनमा शैतानले परीक्षा ल्याउँछ। तपाईँको मोस्ट कमजोर पार्टमा चाहिँ शैतानले चाहिँ हान्दछ है। कोही कोहीलाई व्यभिचारको कुरा छ भने सुन्दर केटा, सुन्दर स्त्री, अनि कोही कोहीलाई चाहिँ पैसाको लोभ माया छ भने उनीहरूलाई हाई पेइङ जबहरू दिन सक्ला, जुन जब चाहिँ यस्तो हुनसक्छ कि ऊ सङ्गति नै जान नसक्ने, त्यो टाइमै नहुने खालको पनि हुनसक्छ। अनि यस्तो घटना चाहिँ तपाईँहरूको जीवनमा नि अब यी दिनहरूमा चाहिँ आउनेछ। तपाईँ जति परमेश्वरसँग चाहिँ क्लोज हुन खोज्नुहुन्छ नि, शैतानले चाहिँ तपाईँलाई त्यति लडाउन खोज्छ। किनभने शैतानले चाहिँ के चाहन्छ भने हरेक जतिजना पनि संसारमा छन् धेरैजनालाई चाहिँ शैतानले चाहिँ नरकमा तान्न खोज्दैछ। कता तान्न खोज्दैछ? नरकमा। अनि नरक कस्तो छ हामी सबैजनालाई थाहा छ है, डरलाग्दो, आगो बलिराख्ने। तर हामीले सोचेको भन्दा नरक धेरै नै डरलाग्दो छ। त्यही भएर तपाईँहरू चाहिँ यो समयमा चाहिँ हेलचेक्रे नगर्नुहोस्। यो समयमा चाहिँ तपाईँले के गर्नुहोस्, कटनी गर्नुपर्छ। अन्त्यको दिनहरू नजिक आउँदै गर्दा चाहिँ त्यही पापमा फेरि डुब्ने होइन कि परमेश्वरको राज्यको निम्ति चाहिँ तपाईँहरूले के गर्नुपर्छ, कटनी गर्नुपर्छ। तपाईँ चाहिँ परमेश्वरको राज्य वृद्धि गराउनुको निम्ति चाहिँ तपाईँले आफ्नो पसिना बगाउनुपर्छ, आफूले आफ्नो लाइफ पनि के गर्नुपर्छ, डिभोट गर्नुपर्छ। परमेश्वरमा चाहिँ के हुनुपर्छ भन्दा आज यहाँ युथहरू धेरैजना हुनुहुन्छ है। म तपाईँहरूलाई सोध्न चाहन्छु, जतिजना पनि कोयरमा बस्नुहुन्छ तपाईँले आफ्नो हातहरू माथि उठाइदिनु होला है। कोयर टिमहरूले जतिजना आफ्नो मण्डलीमा कोयरमा उभिनुहुन्छ आफ्नो हातहरू उठाउनु होला है।
हुन्छ ल, तपाईँहरूले आफ्नो हातहरू राख्न सक्नुहुन्छ है। हामी कोयर टिम, कोयर भनेको के हो? आराधनामा अगाडि डोर्याउने व्यक्तिहरू। हामी चाहिँ के गर्छौँ? युद्ध। हाम्रो चाहिँ आत्मिक युद्ध हुन्छ, थाहा छ तपाईँहरूलाई। हामीले आराधना गर्दै गर्दा, परमेश्वरसँग सङ्गति गर्दै गर्दा चाहिँ हाम्रो आत्मिक युद्ध हुन्छ। अनि त्यो आत्मिक युद्धमा चाहिँ के हुन्छ नि, जो कोयरमा बसेको हुन्छ ऊ चाहिँ युद्धमा अगाडि जान्छ। किनभने एउटा ब्याटल फिल्डमा पनि तपाईँलाई थाहा छ होला नि, जब सेनाहरू लडिरहेको हुन्छ, कमान्डर, एउटा चिफ, एउटा स्पेसल टिमै छुट्याएको हुन्छ, उनीहरू चाहिँ अघि अघि जान्छ अनि अरूहरूले चाहिँ के गर्छ, अरूहरू उनीहरूलाई पछ्याउँदछ। त्यस्तै हो, यहाँ जतिजना पनि कोयर टिममा बस्नुहुन्छ, तपाईँहरूले चाहिँ आफ्नो बगाललाई, आफ्नो मण्डलीलाई चाहिँ डोर्याउने हो। परमेश्वरसँग चाहिँ त्यो क्लोज, परमेश्वरसँगको चाहिँ त्यो नजिकतामा चाहिँ पुर्याउने कसको काम हो? तपाईँ कोयर टिमको। तर त्यो परमेश्वरको नजिकतामा पुर्याउन भनेको जस्तो सजिलो चाहिँ हुँदैन, किनभने त्यो भनेको पृथ्वी र स्वर्गलाई कनेक्ट गर्नु। त्यो गर्नको लागि के हुनुपर्छ? पवित्र हुनुपर्छ। किनभने अघि मैले यशैया 57:15 पढेको थिएँ है, किनभने सदा सर्वदा जीवित हुनुहुने उच्च र श्रेष्ठ, जसको नाउँ पवित्र हो, उहाँ भन्नुहुन्छ म उच्च र पवित्र ठाउँमा बस्दछु। परमेश्वर कता बस्नुहुन्छ? उच्च र पवित्र ठाउँमा बस्नुहुन्छ। अनि उहाँसँग चाहिँ अनि जब चाहिँ हामीले हाम्रो मण्डली परिवारलाई चाहिँ अनि उता परमेश्वरसँग चाहिँ कनेक्ट गर्न खोज्दैछौँ भने चाहिँ पहिलो कुरा के हुनुपर्छ? We need to be holy. हामी पवित्र हुनुपर्छ, हामी चाहिँ तयारी हुनुपर्छ। हामी कोयर टिममा बस्दै गर्दा चाहिँ हामी चाहिँ एकदम तयारी, हप्ताभरि तयारी। तपाईँले गर्नुभएको भुल गल्ती पापहरू छ भने यो ठाउँमा उभिनुभन्दा अगाडि तपाईँहरूले पश्चाताप गरेर परमेश्वरमा एउटा नयाँ जन्म लिनुपर्दछ। किनभने तपाईँहरूले वचनमा हेर्न सक्नुहुन्छ यूहन्ना 3:3, यो चाहिँ तपाईँहरूमध्ये कसैले पाठ गरिदिनु होला। यूहन्ना 3:3।
येशूले तिनीहरूलाई जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मे भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। आमेन।
आमेन। हुन्छ नि, यहाँ चाहिँ के भनेको छ भने कोही नयाँ गरी चाहिँ जन्मेन भने त्यसले चाहिँ परमेश्वरको राज्य देख्ने छैन। हामीले फिजिकली कुरा गर्छौँ भने साइन्टिफिकल्ली कोही मान्छे अब फेरि जन्मिन सक्छ त? सक्दैन। तर यो कुरा के हो भने आत्मामा चाहिँ तपाईँहरू नयाँ हुनुपर्छ। दिन वा दिन तपाईँहरू चाहिँ आत्मामा नयाँ हुनुपर्छ। किनभने हामी मानिस हौँ, हामी शरीरमा छौँ, हामी जानी नजानी अन्जानमा भुल गल्ती त्रुटिहरू हाम्रो जीवनबाट हुन्छ होला। त्यो कुराहरूलाई चाहिँ हामीले पश्चाताप गरेर येशू ख्रीष्टको रगतले धोएर हामी चाहिँ नयाँ हुनुपर्छ। अनि नयाँ भएर जब चाहिँ हामी अनि यस ठाउँमा उभिन्छौँ अनि कोयर टिमले चाहिँ नि भजनहरू गाउन थाल्छ, तब मात्रै चाहिँ स्वर्ग र पृथ्वी चाहिँ जोडिँदछ। हामीले राम्रो गिटारहरू बजाएर, राम्रो बाजाहरू बजाएर मात्रै परमेश्वरको महिमा हुने होइन। हाम्रो लुहाइ खुवाइ, हाम्रो पवित्रताको जीवन जिएको कारण चाहिँ परमेश्वरको महिमा हुने। तपाईँ हुन सक्ला तपाईँ हाई स्किल्ड हुनुहुन्छ म्युजिकमा, तपाईँले सब बजाउन आउँछ, तर तपाईँ पवित्रताको जीवन जिउनु भइरहेको छ भने त्यो परमेश्वरलाई महिमा हुँदैन। त्यो परमेश्वरलाई के मात्रै हुन्छ? हो हल्ला। वचनमा लेखेको छ, परमेश्वरले के भन्नुहुन्छ, यी कुरालाई मबाट टाढा राख भनेर परमेश्वरले भन्नुभएको छ। त्यही भएर कोयर टिम तपाईँहरू के हुनुपर्छ? जहिले पनि पवित्र। अनि तपाईँहरू चाहिँ जहिले रेडी हुनुपर्छ ब्याटल फिल्डमा जानको लागि चाहिँ, युद्ध गर्नको लागि चाहिँ तयारी हुनुपर्छ। तपाईँहरूलाई चाहिँ के भन्छ भने सबभन्दा धेरै डेन्जर तपाईँहरूलाई हुन्छ, किनभने तपाईँहरूले चाहिँ एउटा बगाललाई डोर्याउँदै हुनुहुन्छ। कोसँग लग्न? परमेश्वरसँग भेट्न चाहिँ तपाईँले एउटा बगाललाई चाहिँ लग्दै हुनुहुन्छ। परमेश्वरको जातिलाई चाहिँ उहाँको क्लोजमा लग्दै गर्दा चाहिँ तपाईँको जीवनमा शैतानले धेरै ल्याउँछ परीक्षा, बाधा, बन्धन, अडचनका कुराहरू। त्यति बेला चाहिँ तपाईँले के गर्नुहुन्छ? तपाईँको विश्वास फेरि त्यहाँबाट पनि तपाईँ चुक्नुहुन्छ कि तपाईँ साँचो विश्वासी हुनुहुन्छ कि फेक विश्वासी, बोलेको मात्रै विश्वासी हो कि तपाईँमा साँच्चै त्यो परमेश्वरप्रति चाहिँ विश्वास छ भनेर चाहिँ यो कुराले चाहिँ हामी थाहा पाउँछौँ। अनि हामी चाहिँ जवानहरू छौँ अनि आज यहाँ है, तर हामी वर्सिप गर्दै गर्दा चाहिँ अनि कतिजना तपाईँहरूले आँखा खोलेर यताउता हेर्दै हुनुहुन्थ्यो, यताउताको हो हल्ला हेर्दै हुनुहुन्थ्यो। त्यो तर होइन, वर्सिपमा तपाईँले त्यो गर्ने होइन। वर्सिपमा तपाईँको वरिपरि मानिसहरू कराउला, चिच्याउला, तर त्यो समय के हो भने वर्सिप भनेको के हो भने परमेश्वरसँगको कुराकानी, परमेश्वरसँग चाहिँ त्यो समयमा चाहिँ तपाईँले परमेश्वरलाई चाहिँ भेट्नुपर्छ, परमेश्वरलाई देख्नुपर्छ र परमेश्वरको उपस्थितिलाई चाहिँ त्यो समयमा चाल पाउनु पर्दछ। अनि हामीले आराधना गर्दै गर्दा चाहिँ तपाईँले त्यही भएर त्यसरी आँखाहरू खोलेर कहिले पनि यताउता नहेर्नु, किनभने चाहिँ परमेश्वरलाई अनादर गरेको। तपाईँले यदि परमेश्वरलाई साँचो प्रेम र आदर गर्नुहुन्थ्यो भने परमेश्वर आफ्नो बुवासँग कुरा गर्ने समयमा तपाईँले अरू कुराहरू हेर्नुहुन्थ्यो, अरू थोकहरूलाई हेर्नुहुन्थ्यो। हामी परमेश्वरलाई आराधना दिँदा मात्रै हामी उहाँसँग भेट्न पाउने, उहाँसँग कुरा गर्न पाउने। त्यही भएर तपाईँहरू चाहिँ आराधना गर्दा आराधनालाई चाहिँ आदर गर्नुहोस्, आफ्नो साथीभाइलाई हेर्ने, तर परमेश्वरसँग चाहिँ नजिक हुनुहोस्, किनभने आत्मामा जागृत गराउँछु भनेर परमेश्वरले चाहिँ वचनमा भन्नुभएको छ। यशैया 57:15, तपाईँहरू विनम्र हुनुपर्छ।
तपाईँहरू चाहिँ के हुनुपर्छ? पश्चातापी हुनुपर्छ। तपाईँहरूले गरेको भुल गल्तीलाई चाहिँ तपाईँहरूले स्वीकारेर चाहिँ प्रभुमा तपाईँले आत्माको जागृतको कुराहरू चाहिँ माग्नु पर्दछ। किनभने अन्तिम दिनमा चाहिँ के हुनुपर्छ? युथहरू बलियो हुनुपर्छ। दोस्रो पुस्ता चाहिँ अब खडा हुनुपर्दछ। किनभने परमेश्वरले चाहनु भएको चाहिँ यो नै हो। किनभने परमेश्वरले चाहिँ के चाहनुहुन्छ भने उहाँको राज्यलाई चाहिँ अझै वृद्धि गरौँ। उहाँको इच्छा के हो? उहाँको इच्छा के हो त? उहाँको इच्छा के हो भने जतिजना पनि यहाँ आज तपाईँहरू यहाँ आउनुभएको छ नि नम्बरमा, तपाईँहरू अब विश्वासी धेरै छन्, हामीलाई थाहा छ है, तर स्वर्ग जाने कति छ? प्रश्न यो। यहाँ म जति तपाईँहरूलाई देख्दैछु यहाँ मध्ये पनि यदि हामी साँचो बाइबलमा हेर्छौँ भने स्वर्ग जाने कम हुन सक्ला। किनभने हामी सानो सानो कुरामा चुकिरहन्छौँ। हाम्रो जीवनमा बोयफ्रेन्ड गर्लफ्रेन्डहरू छ होला, हामी रिलेसनसिपमा बसेका छौँ होला, हामी लिभिङ टुगेदरमा बस्दै क्वेयरमा बस्छौँ होला, हामी झुटो बोल्दै हामी मानिसहरूलाई छल्दै यी कुराहरू गर्दै पनि हामी क्वेयरमा बस्दैछौँ भने त्यो परमेश्वरको लागि के हो? घृणित कुरा हो। परमेश्वरले तपाईँलाई घृणा गर्नुहुन्छ, तपाईँको त्यसपछि स्वर्ग जाने कुरा हुँदैन। तपाईँहरू तर स्वर्ग पनि पुग्नु भयो अरे है आफ्नो विश्वासको कारणले। तर तपाईँहरूलाई थाहा छ वचनमा के छ? स्वर्गमा हामी प्रत्येकको निम्ति एउटा मुकुट छ, मुकुट छ। तर त्यो मुकुटको लागि तपाईँले के गर्नुपर्छ? कटनी गर्नुपर्छ। तपाईँले संसारमा हुँदा परमेश्वरको निम्ति राज्य वृद्धि गराउन तपाईँले कटनी नै गर्नुभएको छैन। तपाईँले के गर्नुभएको छैन भने तपाईँ लज्जित हुन्छ त्यस ठाउँमा जाँदै गर्दा। सबैको मुकुट हुन्छ होला, तपाईँको साथीभाइको, तपाईँको प्रिय दाजुभाइ बहिनीहरूको, तर तपाईँको मुकुट छैन भने तपाईँलाई कस्तो लाग्छ? स्वर्ग त पुगेँ तर म कस्तो ठाउँ पुगेँ? किनभने स्वर्गको पनि लेभलहरू छ। तपाईँहरूले यो कुरा पनि जान्नु पर्दछ है। अनि हामी फेरि अनि योएल 2:29 हामी पाठ गर्नेछौँ है।
ती दिनमा मेरा सेवकहरू पुरुष र स्त्रीहरू दुवैमाथि म आफ्ना आत्मा खन्याउनेछु।
आमेन। हुन्छ, अनि उहाँलाई धेरै धेरै धन्यवाद बाइबल पाठ गरिदिनु भएको निम्ति। अनि यहाँ चाहिँ हामीले के पाउँछौँ भने परमेश्वरले चाहिँ के भन्नुभएको छ? ती दिनमा मेरा सेवकहरू पुरुष र स्त्रीहरू दुवैमाथि म आफ्नो आत्मा चाहिँ खन्याउनेछु। परमेश्वरले आज पनि तपाईँहरूलाई चाहिँ बोलाउँदै हुनुहुन्छ उहाँको घरमा तपाईँसँग जोडिनको निम्ति। फेरि पनि परमेश्वरले चाहिँ बोलाउँदै हुनुहुन्छ। कतिजनालाई हराएको भेडाको दृष्टान्त तपाईँहरूलाई थाहा छ, थाहा छ है हराएको भेडाको दृष्टान्तको बारेमा। परमेश्वरले के गर्नुहुन्छ भन्दा 100वटा भेडामा एउटा भेडा हरायो भने 79वटा भेडालाई छोडिकन त्यो एउटा हराएको भेडालाई चाहिँ खोज्न परमेश्वर जानुहुन्छ। आज त्यही हो। आज परमेश्वरले तपाईँहरूलाई बोलाउँदै हुनुहुन्छ उहाँको घरमा फेरि बस्नको निम्ति, उहाँको उपस्थितिमा तपाईँ रहनको निम्ति र उहाँसँग जोडिनको निम्ति चाहिँ परमेश्वरले चाहिँ तपाईँहरूलाई बोलाउँदै हुनुहुन्छ। अनि परमेश्वरसँग जोडिँदै गर्दा चाहिँ तपाईँ के हुनुपर्छ? पहिलो कुरा हामीले अघि हेऱ्यौँ यशैया 57:15 मैले के के भनेको थिएँ? विनम्रता, पवित्रता अनि पश्चातापी। तपाईँहरू अब परमेश्वरसँग क्लोज हुँदै गर्दा चाहिँ के हुनुपर्छ? आफूले आफूलाई विनम्र तुल्याउन थाल्नुहोस्। तपाईँहरू आफू, तपाईँहरूमा वरदान होला, तपाईँहरूमा कुराहरू आउन सक्ला, तर सबभन्दा वरदान भएको व्यक्तिलाई ढलाउने चिज के हो भन्दा घमण्ड। घमण्ड, घमण्डले चाहिँ पतन गर्छ। त्यही भएर तपाईँहरू अरूभन्दा ट्यालेन्टेड हुनुहुन्छ होला, अरूभन्दा बढी जान्ने बुझ्ने हुनुहुन्छ होला, परमेश्वरले तपाईँलाई ब्लेसिङ दिनुभएको छ होला, अरूभन्दा तपाईँले बेग्लै बनाउनु भएको छ होला, बेग्लै स्थानमा राख्नु भएको छ होला। र त्यो स्थानमा हुँदै गर्दा तपाईँ के हुनुपर्छ? विनम्र हुनुपर्छ। जहिले पनि के हुनुपर्छ? विनम्र। किनभने पवित्र आत्मा चाहिँ के हुनुहुन्छ? नम्र हुनुहुन्छ र पवित्र हुनुहुन्छ। अनि हामीले अघि मैले भनेको थिएँ पहिलो कोरिन्थी 3:16 के लेखेको छ भने यो शरीर पवित्र आत्माको मन्दिर हो। अनि त्यसकै हामी पहिलो कोरिन्थी 3:17 पनि पाठ गर्नेछौँ है। हुन्छ, अनि यो चाहिँ म नै पाठ गरिदिनेछु, तपाईँहरूले ध्यान दिएर सुनिदिनु होला। यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हो। आमेन। यो लास्ट भर्समा, लास्ट लाइनमा त्यसको फेरि पनि पढ्न चाहन्छु है। किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हो। हामी को रहेछौँ त? परमेश्वरको मन्दिर। अनि परमेश्वरको मन्दिर के हुँदो रहेछ त? पवित्र, पवित्र। अनि पवित्र स्थानलाई चाहिँ अनि हामीले नाश गर्यो भने के गर्नुहुनेछ अरे? परमेश्वरले तपाईँ र मलाई चाहिँ दण्ड दिनुहुनेछ। सो मौका आज हो तपाईँहरूको पनि। आज तपाईँहरूले वचन सुन्नुभएको छ, तपाईँहरूले ज्ञान पाउनुभएको छ। अघि मभन्दा अगाडि दुईजना हाम्रै मण्डलीका दिदीबहिनीहरूले तपाईँहरू बिच वचनहरू बाँड्नुभयो, बिउ छरेर जानुभएको छ। अब यो बिउलाई चाहिँ कति उगाउने काम चाहिँ तपाईँको हो। तपाईँले यसलाई पानी हाल्नुपर्छ, तपाईँले यसमा मल हाल्नुपर्छ, यसलाई तपाईँले रिभाइज गर्नुपर्छ। यो वचनहरूमा चाहिँ तपाईँले प्रार्थना गर्नुपर्दछ र तपाईँले चाहिँ माग्नुपर्दछ है। किनभने योएल 2:29 के छ अरे? आत्माहरू परमेश्वरले खन्याउनु हुनेछ। यो अनि आत्माहरू चाहिँ को माथि खन्याउनु हुनेछ? सबैमाथि, म माथि मात्रै होइन, तपाईँमाथि मात्रै होइन, को माथि? हामी यहाँ यस भवनमा जतिजना पनि छौँ सबैमाथि चाहिँ परमेश्वरले आफ्नो के खन्याउनु हुनेछ भन्नुभएको छ?
आत्मा खन्याउनु हुनेछ। अनि परमेश्वरको आत्मा खन्याइसक्नु भएपछि चाहिँ हामी चाहिँ के हुन्छ भने परमेश्वरसँग नजिक हुन्छौँ र हामी चाहिँ आत्मा र शक्तिमा चाहिँ हामी हुन्छौँ। अनि हाम्रो जीवनबाट त्यसपछि चाहिँ मिराकलका कामहरू हुन थाल्छ। अघि वर्सिप गर्दै गर्दा कतिजना तपाईँहरू परमेश्वरसँग जोडिनु भयो होला, कतिजना तपाईँहरू जोड्न सक्नु भएन होला है। अनि तपाईँहरू चाहिँ कतिजनाले चाहिँ अभिषेकलाई चाहिँ चाल पाउनुभयो, पवित्र आत्माको अभिषेक, अभिषेक बुझ्नुहुन्छ नि, कतिजनाले चाहिँ उहाँको उपस्थित चाल पाउनुभयो? तपाईँहरूले आफ्नो हात उठाउनु है। कतिजनाले चाहिँ चाल पाउनुभयो पवित्र आत्माको उपस्थिति? हुन्छ नि, सबैजनाले अब आफ्नो हात तल राख्नु होला। अब जतिजनाले पनि चाल पाउनु भएन, अब यो समय तपाईँको, हामी प्रार्थना गर्नेछौँ, हामी आराधना गर्नेछौँ, तपाईँहरूले जोडिनुहोस् प्रभुसँग, तपाईँहरूले माग्नुहोस्, किनभने हाम्रो प्रभु के हुनुहुन्छ? दिने प्रभु हुनुहुन्छ। मत्ती 7:7 के लेखेको छ? माग त तिमीहरूले दिनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढक्याउ तिम्रो निम्ति ढोका उघालिनेछ। यो कुरा चाहिँ हामी के गर्छौँ भने नर्मल विश्वासीहरूले चाहिँ हामीले धन सम्पत्ति कुराहरू माग्न, हामीले संसारको कुराको प्रशस्तता कुराहरू माग्नको लागि मात्रै यो वर्ष हामीले रिपिट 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 गरी पढिरहेको हुन्छ। तर यो कुरा मात्रै होइन, परमेश्वरले चाहिँ यो कुरा वरदान माग भनेर पनि दिनुभएको, किनभने परमेश्वरले हामी माग्छौँ माग्छौँ, परमेश्वरमा हामी खोज्छौँ खोज्छौँ र परमेश्वरलाई चाहिँ हाम्रो प्रार्थनाले ढकढक्याउँछौँ भने त परमेश्वरले तपाईँ र मलाई चाहिँ दिनुहुँदछ। परमेश्वरले तब पो तपाईँ र मलाई चाहिँ चलाउनुहुन्छ र हाम्रो जीवनबाट चाहिँ काम गर्नुहुँदछ है। किनभने हामीले अघि पनि हेऱ्यौँ नि, हामीले एउटा भर्स हेरेको थियौँ पहिलो कोरिन्थी 2:9 है, हामीले आँखाले नदेखेका, कानले नसुनेका र हाम्रो हृदयले नसोचेको कुराहरू केही दिनुहुनेछ। परमेश्वरले चाहिँ जसले परमेश्वरलाई प्रेम गर्छ त्यसको निम्ति चाहिँ परमेश्वरले तिनीहरूलाई दिनुहुनेछ भनेको छ। अनि यो कुरा चाहिँ के तपाईँहरूलाई पाउन मन छैन? तपाईँहरूलाई इच्छा छैन परमेश्वरको त्यो महिमा पाउनको निम्ति? परमेश्वरले चाहिँ तपाईँहरूले जब परमेश्वरलाई पहिलो प्रेम दिनुहुन्छ, first priority in your heart, आफ्नो हृदयमा चाहिँ पहिलो प्राथमिकता जब चाहिँ परमेश्वरलाई दिनुहुन्छ नि, तब चाहिँ परमेश्वरले तपाईँलाई चलाउनुहुन्छ। तपाईँहरू कतिजनालाई बेन्नी हिन भन्ने थाहा छ? बेन्नी हिन तपाईँहरू कतिजनालाई थाहा छ होला? वा प्रभुको दास ठुलो सेवकाई गर्नुहुने अभिषेकमा भएको व्यक्ति है। अनि उहाँ जुन लेभलमा हुनुहुन्थ्यो त्यो लेभलमा चाहिँ अबको पुस्ताहरू चाहिँ हुनुपर्ने हो, त्योभन्दा नि दोब्बर लेभलको है। किनभने हामीले एलिया र एलिसाको बारेमा तपाईँहरूलाई थाहा छ है, दोब्बर अभिषेक सरेर गएको थियो। त्यो पालो चाहिँ अब तपाईँ र मेरो छ। तर त्यसको निम्ति हामी के हुनुपर्छ? हामी तयारी हुनुपर्छ, हामी आत्मामा चाहिँ तयारी हुनुपर्छ। हामी भित्र रहेको पुरानो स्वभावहरू हुनसक्छ, खराब बानीहरूलाई हुनसक्छ, अपवित्रताको कुराहरू हुनसक्छ होला। हामीले अघि गलाती 5बाट पनि त्यो भर्सबाट हेरेको थियौँ होइन। त्यो कुराहरूलाई चाहिँ हामीले के गर्नुपर्छ? मार्नुपर्छ। अनि परमेश्वरलाई चाहिँ हामीले आफ्नो हृदय चाहिँ दिनुपर्दछ। अनि परमेश्वरसँग चाहिँ जब हामीले उहाँलाई हृदय दिन्छौँ अनि उहाँसँग हामी क्लोज हुँदै जान्छौँ, क्लोज हुँदै अनि प्रार्थना गर्दै जान्छौँ भने तब चाहिँ परमेश्वरले तपाईँ र मलाई शक्तिशाली बनाउनुहुन्छ र तपाईँ र मेरो जीवनबाट नै परमेश्वरले चाहिँ काम गर्नुहुँदछ है। अनि अघि मैले भनेको थिएँ नि, मण्डली शक्तिशाली हुनको लागि को शक्तिशाली हुनुपर्छ? युथ, जवानहरू चाहिँ के हुनुपर्छ? शक्तिशाली। फिजिकल पावरमा होइन, तर केमा? आत्मामा। के तपाईँहरू परमेश्वरको त्यो आत्मालाई चाल पाउन तयारी हुनुहुन्छ? के तपाईँहरूले त्यो इच्छा छ कि छैन? तपाईँहरू आज कन्फरेन्समा आउनुभयो, तर किन आउनुभयो? आफ्नो साथीभाइहरूले बोलाएर गर्दा हो कि ए ल मलाई बोलायो ल म नि जान्छु नि त, मेरो साथी गयो म जान्छु नि त भनेर आउँदै हुनुहुन्छ कि परमेश्वर को हुनुहुन्छ? परमेश्वरको उपस्थितिलाई भेटाउन चाहिँ तपाईँ आउनुभएको छ। यो प्रश्न तपाईँहरूलाई छ है, तपाईँहरू किन आउनुभयो यस भूमिमा? किन यो भवनमा चाहिँ तपाईँहरू किन आउनुभयो? किनभने यो भवनमा आउँदै गर्दा तपाईँले आफ्नो समयहरूलाई चाहिँ छुट्याएर परमेश्वरलाई चाहिँ दिनुभएको छ है। अनि तपाईँहरू किन चाहिँ आउनुभयो? कि साथीले भाइलाई भेट्न मात्रै आएको हो कि साँचो परमेश्वरलाई चाहिँ भेटाउन तपाईँहरू आउनुभएको? यो प्रश्न तपाईँहरूलाई चाहिँ, तपाईँले आफ्नो हृदयमा चाहिँ यो कुराहरू सोध्नु, म किन आएँ, म किन आएँ, what was the purpose for me है, म यहाँ आउनुको उद्देश्य चाहिँ के थियो? म कन्फरेन्स गएँ तर मैले केही सिकिनँ भने त्यो व्यर्थको कन्फरेन्स हो। तपाईँ एउटा कन्फरेन्समा जानुहुन्छ भने तपाईँले कुराहरू, नयाँ कुराहरू सिकेर चाहिँ आत्मामा भरेर तपाईँ चाहिँ पोखिनु पर्दछ है। जे थिम हुन्छ त्यो थिम अनुसारको तपाईँको जीवन परिवर्तन पनि हुनुपर्दछ। अनि हाम्रो थिम के छ? यशायाह 57:15, त्यसमा के छ? परमेश्वर पवित्र र उच्च स्थानमा वास गर्नुहुन्छ र उहाँ जसमाथि नै वास गर्नुहुन्छ जो विनम्र छ उनीहरूको आत्मा जागृत गराउनुहुन्छ अनि जो पवित्र छ उहाँमा चाहिँ परमेश्वर वास गर्नुहुन्छ भन्नुभएको छ है। अनि यो समय यो घडी चाहिँ अनि हामी सबैजना आफ्नो स्थानमा एकछिन खडा हुनेछौँ अनि हामी परमेश्वरलाई हामी छोटो प्रार्थना, स्तुति, प्रशंसा दिनेछौँ। अनि यो समय यो घडी चाहिँ हामी परमेश्वरसँग नजिक हुनेछौँ है। मैले बाँडेको वचनहरू तपाईँले सम्झिनुहोस्, परमेश्वरको बोलीहरूलाई तपाईँले सम्झिनुहोस् है। अनि हामीले योएल 2:28 र 29 पनि हेर्छ भने के भन्नुभएको छ परमेश्वरले? ती चाहिँ परमेश्वरले आफ्नो आत्माहरू चाहिँ यस ठाउँमा खन्याउनु हुनेछ। यो समय, यो घडी चाहिँ तपाईँले अब आफ्नो आँखाहरू बन्द गर्नुहोस्, शारीरिक आँखाहरूलाई, अनि तपाईँले प्रार्थना गर्नुहोस्। यो समय परमेश्वरसँग, परमेश्वरको नजिक जानुहोस्, परमेश्वरको उपस्थितिलाई तपाईँले चाल पाउनुहोस् र परमेश्वरसँग चाहिँ तपाईँले कुराकानी गर्नुहोस्। परमेश्वरलाई चाहिँ तपाईँले यस ठाउँमा भेटाउनु पर्दछ। तपाईँले।